काठमाडौँलाई हेर्दा र तपाईँले पढेको विषयलाई जोड्दा या तपाईँले गरेको अनुसन्धानलाई हेर्दा अर्बन अथवा एउटा सहर काठमाडौँ हो।
होइन, हामी थुप्रे मानिसहरू थुप्रेको जमातको ठाउँ मात्रै हो।
मेलम्चीको जति बेला हामी सपना देखिरहेका थियौँ त्यो 5 लाख मानिसका लागि हामी परिकल्पना गरिरहेका थियौँ।
के होला होला
आज हामी 25, 30 या 40 लाख मान्छेका लागि त्यो पानी पुर्याउने कुरा गर्दा त त्यो त सम्भव भएन।
कुरा गरिरहेछ त्यो त त्यही थोपा हजुरको औषधि खुवाएर थोपा खुवाउने भयौँ हामी। आयो पानी आयो भने सबै दङ्ग पर्ने भयो, तर खाएकै थोपा।
खोलामा ढल मिसाउने कुरा त गलत होला, या खोलामा मिसाउने भने त्यसलाई शुद्धिकरण गरेर मिसाउने होला।
हामी कुरा गर्छौँ बागमती महान नदी हुन्, हजुर सभ्यताको प्रतीक हो भन्छौँ, तर त्यहीँ हामी ढल मिसाइरहेछौँ भनेदेखि हामी दुविधाजनक कुरा गरिरहेका छैनौँ र।
महान सभ्यता हो।
जान्छ विकल्प
तपाईँले भने के ढल मिसिया पानी पनि हामीले खाइरहेछौँ भने?
हजुरको चाहिँ काठमाडौँको पानी तपाईँले एक ग्लास पानी ल्याएर तपाईँले चाहिँ त्यहाँ प्याथोजन हेर्नु हो भने कति कीटाणु फेला पार्नुहुन्छ होला त?
मैले कहीँ पढेको थिएँ काठमाडौँको पानीको पाइप या संवादमा कुरा गरेका थिएँ र ढलको पाइप हामी एकै ठाउँबाट हालिरहेछौँ, यो पनि अर्को खतरा हो भनेर।
हजुर हजुर, कोही ठाउँ छ त्यो त भयङ्कर ठुलो खतरा हो नि हजुरको।
त्यस्तो हो।
अहिलेको अवस्थामा मैले देखे बुझी जाने अनुसार काठमाडौँको घरमा खानेपानी, शुद्ध खानेपानी, हजुरको कीटाणु रहित खानेपानी खान्छु भन्ने चाहिँ सपना मात्रै हो।
काठमाडौँले कहिले शुद्ध पिउने पानी पाउला?
त्यो त हजुरको नीति निर्मातालाई नै सोध्नुपर्छ, तिमीले कहिलेसम्म कहिले शुद्ध दिन सक्छौ भनेर।
मेयर बालेन्द्र शाहले आफ्नो चुनावमा पनि र चुनावपछि पनि सबभन्दा धेरै ठक्कर खाएको विषय चाहिँ फोहोर व्यवस्थापन थियो।
हजुर हजुर
नागरिक यत्रो ठुलो सङ्ख्यामा बसेपछि फोहोर त हुन्छ, त्यसको व्यवस्थापन चाहिँ हामी किन यति धेरै बिन्दास?
हुन्छ। अनि समस्या आजको होइन नि त हजुरको, समस्या त 20औं वर्षदेखि दिएका नीति निर्माताले दिएका समस्या हुन् क्या हजुर। वर्षौँदेखि थुप्रिएका समस्या आज एउटा व्यक्तिको टाउकोमा हाल्ने मात्र त हो नि।
तपाईँले भन्नुभएको थियो गर्मी याममा भन्दा जाडो याममा काठमाडौँको वातावरण झन् खतरा हुन्छ, जाडोमा पनि त्यो पनि बिहानमा त एकदम धेरै खतरा हुन्छ, मर्निङ वाक गर्नु भनेको त आफ्नै स्वास्थ्य बिगार्नु हो भनेर।
हजुर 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 हजुर।
यति धेरै किन तर्साएको मलाई?